वास्तवमा गुरिल्ला मैले भने नि, सबै थोक सिकाउने अभिभावकै नै हुन्छ। अभिभावकको कुर्सीमा बस्ने म एउटा घरको गार्जियन हो। घरको गार्जियनले आफ्नो छोराछोरीहरूलाई अनुशासन सिकाएन भनेपछि त्यो अनुशासनभन्दा बाहिर जान्छन्। आफू चुरोट खाने अनि छोराछोरीलाई चुरोट नखा भनेपछि छोराले मान्छ त? आफू रक्सी ढोक्ने अनि छोरालाई रक्सी नढोक भनेपछि मान्छ त? यी हामी शाकाहारी छौँ, मेरो छोरो शाकाहारी छ, मेरो छोरा अहिलेसम्म चुरोट खैनी केही पनि खाएको छैन, डाक्टर पढेर आइसक्यो, माछा मासु खाँदैन, हामी खाँदैनौँ, मेरो छोरो पनि खाँदैन। त्यस कारणले सभामुखले जुन आफ्नो सम्मानित सभामुखको कुर्सीको दुरुपयोग गर्नुभएको छ, दलीय के अरे दलीय जुन छ व्यवस्थालाई कायम गर्न सक्नु भएन, पार्टीहरूलाई विभेदकारी नीति गर्नुभयो, एउटै सदनभित्र फरक फरक किसिमले उहाँले गरेको भूमिका फरक छ। जस्तै सरिता गिरीकै विषयमा मैले नै उठाएँ, अङ्गीकृत नागरिकहरूलाई राष्ट्रको प्रमुख ओहदाहरूमा ल्याउनुहुन्न भन्ने भनिसकेपछि उहाँको जुन विश्वासको मत दिनु भएन अनि उहाँको पार्टीले कारबाही गरेर उहाँलाई पार्टीबाट निष्कासन दियो। 24 घन्टा नबित्दै उहाँलाई सूचना भयो। त्यसपछि माओवादीबाट जितेका 4जना सांसदहरू एमाले रोजे, एमाले रोजिसकेपछि फेरि माओवादी पार्टीले कारबाही गर्यो। 48 घन्टा नबित्दै तिनीहरूलाई कारबाही गर्यो। अनि त्यसपछि नेकपा एमाले 14जनालाई कारबाही गर्दाखेरि, 14जनालाई कारबाही गर्दाखेरि पनि के भन्छ 13 दिन बितिसक्दा पटक पटक हामी डेलिगेसन गर्न गयौँ, तर पनि उहाँले कुनै किसिमको सुनवाई गर्नु भएन। अझै हामी त्यहाँ जाँदाखेरि त उहाँले के भन्नुभयो, हामीले भन्यो तपाईँ जबसम्म सूचना तास गर्नुहुन्न तबसम्म हामी आज तपाईँको कार्यकक्षबाट निस्कन्नौँ भनेर भन्दाखेरि उहाँले ल ननिस्कनुहोस्, म एक महिना बसिदिन्छु, 100 दिन बसिदिन्छु भन्ने हामीलाई गुरिल्ला शैलीमा हामीलाई जवाब दिनुभयो। त्यतिखेर त उहाँले रिसले थरथर थरथर यस्तो काम्नु भएको थियो। यस्तो किसिमले यस्तो विभेदकारी नीतिले जब छोराछोरी आमा बाबुले आफ्नो छोराछोरीमा डिबेट गर्छ त्यसपछि विद्रोह त्यही सुरु हुन्छ। त्यसैको परिणाम हो त्यो ठाउँको।
भनेको त्यो अझै जारी रहन्छ होइन त?
अझै पनि त्यो जारी रहन्छ जबसम्म सभामुखले त्यो 14 जनाको कारबाहीलाई सूचना तास गर्नुहुन्न, पहिलेकै ठाउँमा आउनुहुन्न, तबसम्म हाम्रो अवरोध जारी रहन्छ।
जारी रहन्छ त्यो विषय होइन? अब अन्तिम सन्दर्भ चाहिँ यो एमसिसीको उपाध्यक्ष फतिमा सुमार आएर जानुभएको छ, तपाईँले त विरोधै गर्नुभएको छ, के हो त यसमा तपाईँको पार्टीको धारणा? हिजो सत्तामा रहँदा आजै पास गरौँ अहिले पास गरौँ भनेर सुनेको थियो, फेरि अहिले कुरा फेरि जस्तो छ। तपाईँ एकजनाले भनेर मात्रै पनि हुँदैन होला, के हो खास एमसिसीको विषय चाहिँ?
अब जङ्गलमा आगो लगाउनलाई एउटा सलाइको काँटी नै काफी हुन्छ, यो कुरा त हामी सबैले बुझेका छौँ। एउटा सलाइको काँटीले जङ्गल खरानी बनाइदिन्छ, घर खरानी बनाइदिन्छ। त्यस्तै गरी गङ्गा थारू पनि एक हो। म फतिमा सुमारको कुरा गर्दाखेरि ऊ एउटा मुस्लिम केटी हो। यो अमेरिकाको उत्तरी भूभागमा बस्ने लेडिज हो, त्यो एमसिसीको उपाध्यक्ष हुन्। अहिले जब नेपालीहरूले खाना चाहेका छैनन् भनेपछि जबरजस्ती घिचाउन कोसिस गरिराखेको छ। हिजो भर्खरै मैले एउटा न्युज सुने, अमेरिकाकै राजदूतले बोलेका छन् कि यो अनुदान होइन, यो लगानी हो। मैले त्यहीबाट सुने र म धेरैजनालाई पनि सेयर गरेँ। त्यस कारणले गर्दाखेरि यो सहयोग होइन, लगानी लगाउँदैछ। र जहाँ यो लगानी के गर्नलाई लगाइरहेछ, हाम्रो देशमा भएका जति पनि अमूल्य अमूल्य बहुमूल्य खनिज तत्त्वहरूमा तिनीहरूको आँखा छ। भोलिको दिनमा यो अब चीन र इन्डियाको अब विरोधाभास त यहाँहरूलाई पनि थाहा छ। त्यसको बिचमा हामी यो नेपाललाई रणभूमि बनाउने रणनीतिको साथ हामीलाई लाग्छ त्यो चाहिँ हो। यस्तो कार्यबाट म गङ्गा थारू पहिले पनि भनेको छु, हामी 5जना परिवार छौँ। म यदि गङ्गा थारू चाहे म सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, मैले संविधानमा पनि मेरो डिबेट थियो, म संविधानमा पनि सिग्नेचर गरेको छैन। त्यस्तै गरी म राष्ट्रघाती सम्झौताहरूप्रति मेरो राष्ट्र र राष्ट्रियताको माथि आँच आउने किसिमको र मेरो सार्वभौम सत्ता, भौगोलिक अखण्डतामाथि कसैले धावा बोल्न थाल्यो भनेपछि त्यसको प्रति म घोर भर्त्सना गर्छु र म चाहिँ सिग्नेचर।